तपाईहरुको यो जुन प्रश्न गर्ने शैलीहरू छ नि, हामी चाहिँ विचारसँग तपाईको सिद्धान्तलाई लेपन गरेर हिँड्ने मान्छे पर्यौँ हो।
हजुर हजुर,
10 वर्षको यो यात्रा सँगसँगै देशमा सम्पूर्ण नेपालीलाई हँसाउँछु भनेर ल्याएको जुन लोक पद्धतिमा अहिलेका विशिष्ट पदमा रहनुभएका अब यो बहुलवादी नीतिमा उहाँ सत्ता चलाइरहनु भएकाहरूले खासै बुद्धि पुर्याउनु भएन।
व्यक्तिलाई दोष दिन्न, सिङ्गो गणतन्त्रलाई किन दोष दिनुहुन्छ तपाईँहरू?
होइन, नै व्यक्ति व्यक्तिबाट नै यो पार्टी सिर्जना भएको हो। यो व्यक्ति व्यक्ति विशेषताले गर्दाखेरि यहाँको धर्म संस्कृति पनि बिग्रिएर गयो। हेर्नुहोस्, यहाँको तपाईँको राष्ट्र, राष्ट्रियता र धर्म भनेको के हो? धर्म भनेको सङ्गत र नैतिकताको पाठ सिकाउँछ धर्मले।
यो मान्यो धर्म बिग्रियो रे, सबै बिग्रियो रे, बनाउँछु तपाईँहरू बनाउन सक्ने तपाईँसँग आधार के छ, क्षमता के छ तपाईँहरूसँग?
किन छैन आदर?
सबैको बिग्रेको चिज बनाउन सक्ने क्षमता के छ तपाईँहरूसँग?
आदर किन छैन? हाम्रो आराध्य देव पशुपतिनाथमा जुन लाखौँ भक्तहरू जानुहुन्छ, त्यहाँ शिर निहुर्याएर आफ्नो आस्थाहरू त्यहाँनिर पोख्नुहुन्छ, भावनाहरू पोखिसकेपछि निर्जीव पत्थरलाई ढोग्न जानुहुन्छ।
लाखौँ छन्।
वास्तविक पत्थरलाई ढोग्दा ढोग्दा यहाँ 18 वर्ष बित्यो लोकतन्त्र आएको, तर पनि हाम्रो समस्याहरू पिल्सेर भित्रको भित्रै छन्। उहाँहरू क्षणिक आनन्द र मोज मस्तीमा आलिसान महलमा सपना देख्नुभयो, आलिसान र चिल्ला गाडीहरू र पजेरोहरूमा हिँड्नुभयो। त्यसैको वास्तविक ज्वलन्त उदाहरण हो दुर्गा प्रसाईको यो टुडे मिसन। त्यसैले तपाईँहरूलाई ध्यानमा राखेर म यो चौथो अङ्ग पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने नि, यहाँनिर धर्म संस्कृति बिना, देशमा एउटा गार्जियन बिना, मौरी बिना रानो चल्दैन। यहाँ त हजारौँ रानो र हजारौँ हात्ती पाल्दा पाल्दा हाम्रा यी गतिविधि र हाम्रा समस्याहरू, जनता र मानवको समस्याहरू जिउका त्यौँ रहेको हुँदा यो आन्दोलन हाम्रो जारी हुन्छ। यदि यहाँ गणतान्त्रिक सरकारमा बसेर घिउलेपन गरेर हामीलाई छोक्रा प्रहार गर्नेहरूको लागि पत्थर पनि एकचोटि बन्दुकको नालभन्दा कडा भएर निक्लिन्छ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउँदै आजको हाम्रो मिसन काठमाडौँको 3 कुनेमा भीषण तरिकाले उहाँहरूलाई च्यालेन्ज दिन हाम्रो प्रस्थान हुँदैछ भन्दै।
के छ तपाईँहरूको मिसन टुडे सफल हुन्छ कि हुँदैन? कतिको सार्थकता पाउँछ तपाईँहरूको यो टुडेले, मिसन टुडेले सफल हुन्छ?
मिसन टुडे सफल बनाउनको लागि नै हाम्रो लाखौँ लाखौँ नेपाली जनताहरू आफ्नो घरबार, व्यवसाय सबै कुरा बन्द गरेर आज यहाँ आउनुभएको छ।
हिजै कन्फिडेन्स थियो हामीलाई।
मिसन टुडे भनेको आज यहाँ चुनावको लागि चुनाव मात्रै छ। हिजो 79मा चुनाव लडे, फेरि मिसन 84, 84 पछि 89, यसको यिनीहरूको मिसन देश बनाउने छँदै छैन, जनताको रोजीरोटीको मिसनै छैन। खालि मिसन 84 र मिसन चुनाव, चुनावदेखि चुनावसम्म। यसले त देशको तात्विक अर्थ रहेन नि।
के को
अब यो देशमा चुनाव हुँदै हुँदैन।
84 भन्नेलाई ढालिदिनुपर्छ, जसले 84 भन्थ्यो नि सपना देख्यो त्यसलाई ढालिदिनुपर्छ।
विदेशीसँग भिख मागेर देशमा चुनाव लडेर जनतालाई कङ्गाल बनाउने यो व्यवस्था नै खारेज गर्नुपर्छ भनेर हामी त्यसै लागेको होइन। त्यसै कारणले गर्दा हाम्रो मिसन टुडे हाम्रो चाहिँ भिजन सहितको मिसन टुडे हो। फेरि हामीले आज मिसन, आजको काम आजै गर्न सक्यो भने बल्ल आजको तपाईँको पेट भर्न सकिन्छ भन्ने हाम्रो मान्यताले हामी अगाडि बढेका हौँ।
ठिक छ, तपाईँहरूको राजासहितको प्रजातन्त्र भन्दै हिँडिरहनु भएको छ, कस्तो हुन्छ राजासहितको प्रजातन्त्र तपाईँहरूको?
राजाशाहीको प्रजातन्त्र, वास्तविक प्रजातन्त्र त वास्तविक प्रजातन्त्र त हिजो राजा हुँदा थियो।
सुधारिएर आउनुपर्छ कि त्यस्तै हुन्छ?
आज प्रजातन्त्र नाममा, गणतन्त्रको नाममा, सङ्घीयता धर्मनिरपेक्षको नाममा आज जनतालाई यतिसम्म दयनीय अवस्थामा लगिएको छ। तपाईँलाई मैले वास्तविक सुरुदेखि तपाईँलाई भन्न चाहन्छु, कसरी गणतन्त्र यो देशमा आयो, कसरी धर्मनिरपेक्ष आयो, कसरी सङ्घीयता आएर यो देशलाई कसरी कमजोर गराइयो भन्ने कुरा। हिजो 2052 सालमा माओवादीले जब जनयुद्ध सुरु गर्दाखेरि हाम्रा मठ मन्दिर, हाम्रा धार्मिक गुरुहरूलाई मारेर उसले अभियान सुरु गरेको थियो। 2079 साल फागुन 1 गते दुर्गा प्रसाईले श्री 5 बडमाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट जब मेचीको पुलबाट शान्तिको दियो र परेवा उडाएर उहाँले यो अभियान सुरु गर्नुभयो। यसैमा तपाईँले मूल्याङ्कन गर्नु, हिजो माओवादीको अभियान कस्तो थियो र आज दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियान कुन किसिमले अगाडि बढेको छ भन्ने कुरा नेपाली नागरिकले त्यहाँ मूल्याङ्कन गर्नुपर्छ। एउटा तपाईँ यो प्रजातन्त्रको कुरा गर्नुहुन्छ, जब प्रजातन्त्र जहाँ उस कर्तमा पुग्छ त्यहाँ आफ्नो देशको पहिचान स्थापित भएको हुन्छ। जो देशको पहिचान, धर्म संस्कार संस्कृति, आफ्नो देशको रीतिरिवाज इतिहासलाई जगेर्ना गरेर मात्रै यो राष्ट्रको समृद्धि सम्भव छ। जब धर्म हुँदैन, जो ठाउँमा अनुशासन हुँदैन, त्यो कहिल्यै पनि हामी उच्च निष्कर्षमा, हामी विकासको गतिमा पुग्न सक्दैनौँ। त्यसै कारणले गर्दा आज हाम्रो देश यो धराशायी अवस्थामा पुगेको हो। तपाईँलाई मैले भन्न चाहन्छु, यो माओवादी यो नेपाली काङ्ग्रेस, यो एमालेको मिसनरी भनेका यिनीहरू क्रिस्चियन मिसनरी हो। त्यसैले गर्दा आज हेर्नु त हाम्रो देशको नैतिकता कहाँ पुग्यो? हिजोको शिक्षा कस्तो? म तपाईँलाई एउटा श्लोक भन्न चाहन्छु, शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल बिगार। आज हेर्नु त देशको नीति, शिक्षा नीति कस्तो छ र हाम्रा बालबच्चाले कस्तो किसिमको शिक्षा पढिरहेका छन्। त्यो शिक्षाले आज अर्काको लेबर गर्न, अर्काको श्रम गर्न मात्रै गएका छन्। यो देशमा हेर्नु त यो देवी देवताले एउटा चाहिने यो ज्ञानको भूमि हो, यो एउटा आराध्य देव भगवान पशुपतिनाथको भूमि हो, जानकीको भूमि हो, एउटा उच्च सगरमाथा शिखर, एउटा विश्वले चिनेको एउटा बहादुर गोर्खालीको भूमि हो। आज यस्तो भूमिमा जन्मेर पनि यी नालायक कबुतरले गर्दा आज सारा नेपाली अर्काको गुलाम हुन पुगेको छ। त्यसैले प्रत्येक नेपाली स्वाभिमान हुनको लागि आज दुर्गा दाईले जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, नागरिक बचाउ अभियानबाट नेपाली व्यापारी धनी हुनुपर्छ, नेपालको पैसा नेपालमा रहनुपर्छ, नेपालीहरूले उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, मात्रै नेपाली बलियो हुन्छ भनेर उहाँले भन्नुभएको छ। मस्त जब नेपाली बलियो हुन्छ, जब नेपाली धनी हुन्छ, बल्ल नेपालीको स्वाभिमान धनी हुन्छ र नेपाली समृद्धि हुन्छ। अर्काको गुलाम बनेर कोही पनि मान्छे धनी भएको छैन। त्यसको कहिले पनि तपाईँको प्रजातन्त्र कुरा गर्नुहुन्छ, त्यहाँ प्रजातन्त्र हुँदै हुँदैन।
ठिक छ, हामी यता सरसँग जानेछौँ। तपाईँहरूको एउटा शक्ति जुन दुर्गा प्रसाईं र राजावादी शक्ति छ, तपाईँहरूको शक्तिलाई पछार्नको लागि, पराजित गर्नको लागि विदेशीदेखि अन्तर्राष्ट्रिय शक्ति र स्वदेशका ठुला ठुला शक्तिहरू लागि परेका छन् भन्ने सुनिन्छ। के छ, सक्नुहुन्छ युद्ध जित्न?
हामी त्यो विदेशीको घोडा ताक्ने मुख ताक्नु भन्दा नि हामीले 10 वर्ष जुन पिर मार्का सहेर एउटा यो नेपालीको सम्पूर्ण भविष्य र देशलाई एउटा स्थायी शान्ति दिन्छौँ भनेर 12 बुँदे समझदारी गर्यो नि, त्यो समझदारी दिल्लीमा गरेर राजा ज्ञानेन्द्रलाई जुन अहिले दरबारिया दोष लगाउनु भएको छ नि, र हाम्रा PhD गर्नुभएका डाक्टर बाबुराम भट्टराईलाई पनि यहीँबाट म भन्न चाहन्छु, उहाँ पनि त्यही गोर्खामा जन्मेर पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य विस्तारलाई उहाँले पढ्नुभयो होला। PhD त्यत्तिकै हुँदैन कि पटमूर्ख हुन्छ विद्वान। यदि विद्वान हो भने उहाँकै सङ्गतमा हामीले लाएर 10 वर्षको ती काखे नानीहरू 17,000 मरे नि, त्यो रगतले सिर्जिएको लोकतन्त्रमाथि उहाँहरूले जति घात गर्नुभएको छ नि, त्यो घातको प्रहार हो यो। अहिले राजा ल्याउने भन्ने कुरा त राजाले सत्ता किन छोडे? जनताको चाहना अनुरूप म मेरो बाउबाजेले आर्जिएको म यहीँ दिन सक्छु भनेर उहाँले 5 बुँदे समझदारीभित्र तपाईँको रहेर उहाँहरूलाई सजिलोसँग हस्तान्तरण गरेर नागार्जुन दरबारमा राखेको हो कि होइन? अहिले फेरि नागरिकको हालत हाम्रो दुःख देखेर राजालाई फेरि घाँटी काटिन्छ भनेर बाबुरामजीले भन्दाखेरि उहाँलाई त्यो 10 वर्ष साथ दिएर यही ज्ञानेन्द्रको सेरोफेरोमा रहेर एउटा सत्तामा समझदारी गरेर आज ती भुलवश कागजका सिग्नेचरहरूलाई अन्यत्र कुनामा टोकरीमा फालेर फेरि पनि हामी राजालाई त परास्तै गर्छौँ भन्यो भने नि, अब मान्छे त मर्न जन्मेको हो नि। यदि मर्नु नै छ त राष्ट्र र राष्ट्रियताको सवालमा यो धरतीको लागि केही गरेर मर्नुहोस्, त्यो मजाक आउँछ, त्यसको मजाकै अलग्ग छ। त्यसले गर्दा हामी पनि त्यस मिसनमा खटिएर हामी राजा सहितको हिन्दू राज्य स्थापना गर्छौँ भनेर हामी लागि परेका छौँ र सदैव लाग्छौँ पनि। यही च्यालेन्ज, घाँटी काट्नु रहर होइन, यो तिमीले बनाएको बाध्यताको पर्खालहरूमा टेक्न सिकायो। यदि तपाईँहरूलाई पनि बाँच्न र यहाँ सबै नेपालीलाई मुस्कुराहट दिनु छ यदि भने राष्ट्र राष्ट्रियताको सवालमा एउटै गोलबन्द झन्डाभित्र यहाँका महान विचार बोकेका अहिलेका गणतान्त्रिक विद्वानहरूलाई यो सत्ताको लिप्तपन र भ्रष्टाचारको गन्धबाट अलग भएर विचार र सङ्घर्षसँग सही विज्ञानलाई विकास गर्न जान्नुपर्छ भन्ने मेरो आफ्नो ठम्याइ र तर्क तपाईँहरूमाझ राख्दै हाम्रो मिसन अब अघि बढ्दैछ।
जनताहरू मिलेर एक भएर यी धन्धुकारी, यी भ्रष्टाचारी नेताहरूलाई चाहिँ यो देशबाट निकाला गर्नुपर्छ, तब मात्रै देशलाई शान्त पाउँछ। देश होइन, निकाल्नै पर्छ नि त, कसरी ननिकालेर हुन्छ नि?
निस्किन्छ जस्तो लाग्छ तपाईँलाई? निस्किन्छ जस्तो लाग्छ? कुन शक्ति छ तपाईँहरूसँग? कुन शक्ति छ त्यस्तो निकाल्न सक्ने?
हामी सबै एक भएर
सुरक्षा प्रशासन सरकारकै छ, सबै थ्रेट सरकारकै छ, तपाईँहरूसँग त नेपाली जनता भुइँ मान्छे छन्।
हामी जुटेर हामीले निकाल्छौँ यी भ्रष्टाचारीहरूलाई। यो किडनी नभएको छ नि एउटा दलित र अहिले कहाँभित्र लुकेर बसेको छ, हो त्यसलाई चाहिँ हामीले निकाल्नुपर्छ। अब निकाल्ने नि, अब कसरी निकाल्ने भन्ने नि,
भित्रबाट बाहिर निकाल्ने,
भित्रबाट बाहिर निकाल्ने। यसरी आज एकजुट भएको छ, भोलि फेरि हुन्छ, त्यसरी हो।
के जाने निस्किरहनु भने के हुन्छ हौ फेरि? लाज लाग्दैन तपाईँहरूलाई?
किन के को लाज लाग्ने नि?
निकाल्छु भनिरहनु भएको छ मिडियातिर।
अहिलेसम्म त लाजले बसेको थियो, अब त लाज पचाइयो।
हामी देश सक्न हिँड्यो र हामीलाई लाज लाग्न भयो।
र त देश सक्नुको लागि हिँडेको होइन, यी ती दलिद्रहरूलाई चाहिँ लाज
हामी त
लागेको
लाग्नुपर्ने।
ठिक छ, यहाँ एकजना महिला हुनुहुन्छ, तपाईँ
देशद्रोही सक्नको लागि हिँड्यो।
देश बचाउनलाई हामी लागेको हो नि।
महिला नेतृत्वकर्ता हुनुहुन्छ, उहाँको समस्या तपाईँले सुन्नुभयो कि भएन?
मैले सुनेको छु। ल हेर्नुहोस्, उहाँ एकजना पीडित हुनुहुन्छ, उहाँ एकजना पीडित हुनुहुन्छ, उहाँको
अब यसलाई कसरी तपाईँले निरूपण गर्नुहुन्छ?
मेरो 6 दिनको सुत्केरी,
बुहारीलाई
हजुर,
6 दिनको सुत्केरी मेरो बाहिर बस्नु परेछ, पेट चिरेर बच्चा पाएर 6 दिनको सुत्केरीलाई ब्याङ्कले गएर अहिले कब्जा गरेर बसेर मेरो 6 दिनको सुत्केरीलाई बाहिर राख्नु पर्छ।
7 दिनसम्म चाबी लगाइदिएको बाहिरबाट
7 दिनसम्म 9 दिनसम्म मेरो बुहारी घरमा लुकेर बसेछ, यहीँ छ लुम्बिनी विकास ब्याङ्क
कुन ब्याङ्क, कुन ब्याङ्क, कुन ठाउँ भन्नुभयो?
कुमारीपाटी। ब्याङ्कले यस्तो गराएछ हामीलाई, अहिले घरबाट भुतालेर पिटेर 30-35 जना आएर छाल बेल पारेर निकालेछ। यही चन्दागिरीमा छन् घर, लोन तिर्न नसकेको।
लोन तिर्न नसकेको भएर।
यस्ता पीडित महिलाहरू छन्, कसरी समस्याको समाधान गर्नुहुन्छ तपाईँहरू?
अनि
अब
कम दुःखमा छैन हामी। मेरो कति पीडा छ त्यो त हामीलाई थाहा छ।
कति लिनु भएको थियो लोन, कति लिनु भएको थियो?
लोन हामी जम्मा 95 लाख लोन लिएको, तपाईँको लोन 3 करोड 3.5 करोड पुऱ्याएछ,
हजुर,
प्याज जोडेर
ब्याज जोडेर पेलान्टी ठोकेर। त्यही पनि मैले कोरोनाको बेलामा मैले किस्ता तिरेछौँ, 40-40 लाख रुपियाँ तिरेछौँ, आफन्तसँग लिएर तिरेको छौँ, आफन्तसँग नि टाढा बनाएछ अहिले, आफन्तको ठाउँमा हामीले जान पाएको छैन। अहिले पनि मेरो घरमा अहिले पनि आएर उनीहरूले सेक्रेटरी गार्ड राखेछन् चाबी घरमा।
चाबी लगाइदिएको छ,
अहिलेको भन्दैछु, आजको मितिमा सोमबारको दिनमा आएर सेक्रेटरी गार्ड बुहारी यहीँ छ, एउटा बुहारी सुत्केरी 6 दिनको भएर मैले छोडेर आएको छु बाटोमा, पिटेछ
बुहारी यहीँनिर छ, बुहारी पिटेको छ, अझै ब्याङ्कको मान्छेले गएर पिटेको छ त्यो सुत्केरीलाई। त्यसरी पिट्न पाउँछ, हातपात गर्न पाउँछ?
कम त पिटेको।
लुम्बिनी ब्याङ्क
लुम्बिनी विकास बैंक, लुम्बिनी विकास बैंक।
तपाईँ अनि आज ऋणमुक्त हुन्छ कि भन्ने आशले आउनुभयो आन्दोलनमा?
आज
ऋण हेर्नुहोस्, ऋण मुक्त भन्नाले पनि
पहिला देशमुक्त बनाएर अनि ऋणमुक्त बनाउनेतिर लाग्ने हो।
मुक्त होइन, हामी तिर्छौँ, अहिले पनि हामी तिर्छौँ।
पहिला देश त आफ्नो राष्ट्रवादीको हातमा आउनु पर्यो नि।
मेरो ब्ल्याक लिस्टमा हालेछ, ब्ल्याक लिस्टमा हालेछ। ब्ल्याक लिस्ट सकेपछि हामी काम गर्न पाउँछौँ, काम गरेपछि हामीले तिर्न आँट गरेछौँ। दुईटा छोरा छ, एउटा श्रीमान छन्, तिर्ने आँट गरेछौँ, तिर्छौँ, खाँदैन, कसैको पैसा लिएर म खानेवाला छैन। तर ऋण कम गराउनु दिनु पर्यो, ऋण ब्याज कम गराउनु पर्यो, तिर्ने समय दिनु पर्यो। त्यही भएर उसको लागि म आएको।
तपाईँहरूको एजेन्डा के के हो त राजा?
हाम्रो के छ भने होइन, अब एजेन्डा भन्नाले पनि अब यो जुन अहिले यो ब्याङ्क।